छ तपाईहरुलाई है, स्वागत छ जेलबाङमा। कान्छीले फुल ए जेरो है काकु जेरो। ओहो
आदरणीय श्री दयाहाङ राईज्यूलाई म अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनु थापा मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सङ्गीता रोका मगरज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूको श्रृङ्गारको भूमिकामा रहनुभएका आदरणीय श्री विक्रम थापाज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आँखा बन्द भयो।
अतिथि पाहुना आदरणीय व्यक्तित्वहरूलाई सम्मान स्वरूप शिरमा सेतो फेता बाँधेर पगडी बाँधेर सम्मान गर्ने कार्यक्रम यही सकिएको छ।
हामीलाई अलिकति हामीले भने जस्तो नहुने हाम्रो लागि ठुलो चुनौती भनेको यहाँ आइपुगेर तपाईँले यति न्यानो स्वागत गरिसक्नु भएपछि अन्य साथ सहयोग तपाईँहरूले दिनु नै हुन्छ।
अब सधैँ सचेत छौँ र अन्तमा म के भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईहरुलाई, धेरै धेरै धन्यवाद। तपाईहरु जस्तो कलाकारले पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ भन्ने आज थाहा पाइयो। Thank you so much. अहिले चाहिँ जेलबाङमा यो मितज्यू फिल्मको टिमहरूलाई स्वागत गरिराख्नु भएको छ। यहाँ चाहिँ अनिल बुढा मगर हुनुहुन्छ। अहिले चाहिँ जेलबाङमा स्वागत गरिराखेका छन्। धेरै बहिनी आउँदै हुनुहुन्छ। धेरै बहिनीहरू, अर्को बहिनी अहिले जेलबाङमा चाहिँ उहाँहरूलाई भव्य स्वागत गरिरहेका छन्। जेलबाङमा स्वागत छ तपाईँहरूलाई है, स्वागत छ जेलबाङमा। कान्छीले फुल ए जेरो है काकु जेरो, काकुलाई पनि एउटा दिनु है। ए खबर काकुलाई। ओहो बुहारीको तर्फबाट है। ओहो फुल खस। अब हाम्रो सालीलाई एउटा दिनु पुग्छ भने हाम्रो सरवाईको स्वागत है। अघि भर्खरै आएको। ओहो ए उहाँहरू सबैजना आइसक्नु भयो उहाँहरूलाई। हुन्छ ल, सबैजना भित्र गइराख्नु भएको छ। स्वागत छ है जेलबाङमा हजुरहरूलाई। जेलबाङमा स्वागत छ हजुरहरूलाई, स्वागत छ है, स्वागत छ। ल जेलबाङमा स्वागत छ है हजुरहरूलाई, धन्यवाद। अझ धेरै हुनुहुन्छ यसमा। जुम नभएको। स्वागत छ है जेलबाङमा। ल घर जमाई फिल्म स्वागत छ है जेलबाङमा। ल स्वागत छ है जेलबाङमा। ल स्वागत छ है हजुरहरूलाई जेलबाङमा। Welcome.
अब त सिधिनु भयो क्या। अब तल पो हुन्छ कि पगरी लगाएर स्वागत गर्ने अरे तल स्टेजमा।
भिलेनहरूमा आउनु भएको छ भिलेन।
सौगात मल्ल आउनु भएन क्या, होइन कि त्यही हो र?
म चिन्नै चिन्नु। फिल्म त हेर्छु, मेन मेन हिरो मात्रै हेर्छु कि अरू हेर्नु म त।
ल तपाईँलाई पनि स्वागत छ है। ल ल स्वागत छ है हजुरलाई जेलबाङमा।
सक्को के
अब सकियो होला,
मेरो फुल पनि खस्यो यार, एउटा
कतिवटा बाँकी छ?
एउटा मात्रै ठाउँ खस्यो, सबै ठाउँ खस्यो।
यो सुनछरी गाउँपालिका 7 नम्बर वडा जेलबाङले यो संयोजन गरिदिनु भएको छ। वडा कार्यालयलाई धेरै धेरै धन्यवाद छ। सुनछरी गाउँपालिका वडा धेरै गर्नुभएको छ। वडा सदस्यलाई धेरै धेरै धन्यवाद दिनुभएको। औपचारिक कार्यक्रम सुरुवात गरिदिनको लागि यसै 7 नम्बर वडा जेलबाङका वडा सदस्य अत्यन्त जुझारु युवा व्यक्ति हाम्रो आदरणीय दाई कुमै पुन सङ्कल्पज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद। धन्यवाद। अग्रज कलाकार बहुप्रतिभाका धनी र यो चलचित्र निर्माण हुँदै गरेको चलचित्र मितज्यूका एकजना पात्र कलाकार अब पुन चञ्चल मगर भनी चिन्छौँ हामी सबैजनाले। आज हामी यो सुनछरी गाउँपालिका 7 नम्बर वडा जेलबाङ यो जेलबाङ प्राङ्गणमा हामी अत्यन्तै खुसीका साथ हामी सम्पूर्ण जेलबाङवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएका छौँ। अब हाम्रो आजको यो चलचित्र मितज्यूका सम्पूर्ण आत्मीय युनिट टिमलाई हामी हाम्रो यो स्थानीय सुनछरी गाउँपालिका र 7 नम्बर वडा कार्यालयको तर्फबाट र यहाँका स्थानीय बुद्धिजीवी र यहाँका आमा समूह सम्पूर्ण बुवा आमा दाजुभाइहरूको जेलबाङवासीको तर्फबाट चलचित्र मितज्यू निर्माता र निर्माता टिमको यो सम्पूर्ण युनिटलाई हामीले सानो औपचारिक कार्यक्रमबाट स्वागत गर्ने कार्यक्रम हामीले राखेका छौँ। यो कार्यक्रमलाई औपचारिक सञ्चालन गर्नुभन्दा पूर्व म यो ग्राउन्डभन्दा अलि माथि बस्नुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू पनि सकेसम्म दुःख नमानिकन, अप्ठ्यारो नमानिकन यसै ढिँडोमा नजिकै आएर बसिदिनु भयो भने कार्यक्रमको अझै स्वभाव बढ्नेछ। टाढा टाढाबाट मितज्यू टिमलाई स्वागत गर्ने कार्यक्रमको विशिष्ट अतिथि सिद्धासन गरिदिनु हुनका लागि सुनछरी गाउँपालिका र यो सुनछरी गाउँपालिका 7 नम्बर वडा जेलबाङको एउटा समाजसेवी बुद्धिजीवी व्यक्तित्व, हामी सबैको अभिभावक श्री चन्द्रबहादुर बुढा मगरज्यूलाई आजको यो कार्यक्रमको विशिष्ट अतिथि सिद्धासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बस आऊ के बस कि आऊ आऊ
यसै गरी आजको यस स्वागत कार्यक्रममा अतिथि सिद्धासन ग्रहण गर्ने क्रमलाई म जोड्न चाहन्छु र अतिथि सिद्धासन ग्रहण गरिदिनु हुनका लागि सुनछरी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री दयाबहादुर बुढा मगरज्यूलाई अतिथि सिद्धासन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बस अलि यता बस,
यसै गरी अतिथि सिद्धासनकै क्रममा
उतै जा,
यस सुनछरी गाउँपालिका वडा नम्बर 7 का
यहाँ अगाडि बस।
बस यहाँ।
निवर्तमान वडाध्यक्ष आदरणीय श्री टिकाबहादुर बुढा मगरज्यूलाई अतिथि सिद्धासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीहरू यता बस्नुभएको छ, जानु यता सिकान पुस्थ्यो, सिकान सिकानमा।
यसै गरी अब म अतिथि सिद्धासनकै क्रममा छु र अब यो अतिथि सिंहासनकै क्रममा सुनछरी गाउँपालिका वडा नम्बर 7 का दलित महिला सदस्य कुमारी कामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि सिंहासनकै क्रममा सुनछरी गाउँपालिका वडा नम्बर 7 का महिला सदस्य श्री सरिता पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनछरी गाउँपालिका वडा नम्बर 7 कै खुल्ला सदस्य वडा सदस्य रामप्रसाद बुढा मगरज्यूलाई पनि म अतिथि सिंहासन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म अतिथि सिद्धासन ग्रहणको क्रममा आजका हाम्रा प्रमुख कलाकार आदरणीय अतिथि पाहुनाहरूलाई म सिट आसन ग्रहण गर्न गइरहेको छु। यसै क्रममा चलचित्र मितज्यूका निर्देशक आदरणीय श्री अनिल बुढा मगरज्यूलाई म अतिथि सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका कलाकार पुष्कर गुरुङज्यूलाई म अतिथि सिट आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अग्रज कलाकार चलचित्र मितज्यूका अग्रज कलाकार पुष्कर गुरुङज्यूलाई अतिथि सिट आसन गराइसकेको छु। यसै क्रममा चलचित्र मितज्यूका कलाकार श्री शिशिर वाङदेलज्यूलाई पनि अतिथि सिट आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका कलाकार तथा निर्देशक आदरणीय श्री सुवर्ण थापाज्यूलाई पनि अतिथि सिट आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका अभिनेता आदरणीय श्री दयाहाङ राईज्यूलाई म अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै अभिनेता आदरणीय श्री सौगात मल्लज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सौगात उहाँ पो हुनुहुँदो रहेछ।
यसै गरी चलचित्र मितज्यूका अभिनेत्री आदरणीय श्री तेरिया फौजा मगरज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै अभिनेत्री अनु थापा मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै
अनु थापा मगर उहाँ पो हुनुहुँदो रहेछ।
अभिनेता कलाकार श्री खड्गबहादुर पुनमगर खबबुज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँले हाम्रो भिडियो खुब हेर्नुहुन्छ होला है। कान्छीलाई चिनेको रे
उहाँ मेरो भाइ पनि हो।
खबबु
यसै गरी चलचित्र मितज्यूकै कलाकार आदरणीय श्री अरुण पुन मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै कलाकार आदरणीय श्री स्मिता लामिछानेज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका मुख्य सहनिर्देशक आदरणीय श्री फिरोज खड्काज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका सहनिर्देशक आदरणीय श्री अनिल दाहालज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै सहनिर्देशक आदरणीय श्री सन्जु नेपाली टाइगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ पो हुँदो रहेछ।
यसै गरी चलचित्र मितज्यूका सहनिर्देशक आदरणीय श्री एल्मिना राईज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका सिनेमेटोग्राफर DOP आदरणीय श्री शिशिर बिसाङ्खेज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा चलचित्र मितज्यूकै सह सिनेमेटोग्राफर आदरणीय श्री विकास गन्धर्वज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा चलचित्र मितज्यूकै ग्राफरको भूमिकामा रहनुभएका आदरणीय श्री गुरुकेश गुरुङज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूको व्यवस्थापन प्रमुख प्रोडक्सन म्यानेजर आदरणीय श्री सन्देश राई धनेज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै व्यवस्थापनकै भूमिकामा रहनुभएका आदरणीय श्री विनोद राहु मगरज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवस्थापनकै भूमिकामा रहनुभएका चलचित्र मितज्यूका आदरणीय श्री मदन घरती मगरज्यूलाई पनि अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका प्रोडक्सन डिजाइनर आदरणीय श्री किशोर नेपालज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका आर्ट डिजाइनर आदरणीय श्री इन्द्र थापाज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
इन्द्र थापा पनि आउनु
यसै गरी चलचित्र मितज्यूकै आर्ट डिजाइनर आदरणीय श्री एलिसा मगरज्यूलाई पनि अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसले सिकान सरेछ है त्यो छोराले।
यसै गरी चलचित्र मितज्यूका वेशभूषाको भूमिकामा वेशभूषा प्रमुख आदरणीय श्री सङ्गीता रोका मगरज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै वेशभूषाकै भूमिकामा रहनुभएका आदरणीय श्री प्रतीक्षा राणाभाटज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए
यसै गरी वेशभूषाकै भूमिकामा रहनुभएका आदरणीय श्री श्रेया लोधज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वेशभूषाकै आदरणीय श्री माधव कार्कीज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका सहसम्पादक आदरणीय श्री अङ्कित खानज्यूलाई अतिथिशील आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूको साउन्ड इन्जिनियरको भूमिकामा रहनुभएका आदरणीय श्री नवीन श्रेष्ठज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए सिकान छोटेछ त्यहाँ हेर्दा नाकभरि। चिसो लाग्छ बोक
यसै गरी चलचित्र मितज्यूकै साउन्ड डिजाइन इन्जिनियरकै भूमिकामा रहनुभएका आदरणीय श्री सुजन श्रेष्ठज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फेरि पनि निकालो। भोक लाग्यो होला क्या माथि गएर बिस्कुट किनेर खुवाउनु क्यान्टिन होला।
यसै गरी चलचित्र मितज्यूकै प्रकाश विभागको भूमिकामा रहनुभएका आदरणीय श्री मनोज राज कर्माचार्यज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए यो बुवाईलाई बिस्कुट ल्याइदिनु माथि दोकानमा है। ए स्कुल यी पर छ माथिबाट जाऊ घुमेर है क्यान्टिनमा है।
यसै गरी प्रकाशकै भूमिकामा रहनुभएका आदरणीय श्री दीप ठाकुर, प्रकाशकै भूमिकामा रहनुभएका चलचित्र मितज्यूकै प्रकाशकै भूमिकामा रहनुभएका आदरणीय श्री दीप ठाकुरज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चिसो नखा है।
यसै गरी प्रकाशकै भूमिकामा रहनुभएका आदरणीय श्री सुन्दर बमजनज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रकाशकै भूमिकामा रहनुभएका आदरणीय श्री आशिक चौधरीज्यूलाई अतिथिशील आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रकाशकै भूमिकामा रहनुभएका आदरणीय श्री रितेश जङ्ग थापाज्यूलाई अतिथिशील आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब बनाऊ है दयाहाङहरूलाई बनाऊ बोक र टोलाइका।
क्यामेरा टेकरको भूमिकामा रहनुभएका आदरणीय श्री महेन्द्र, चलचित्र मितज्यूकै क्यामेरा टेकरको भूमिकामा रहनुभएका आदरणीय श्री महेन्द्र बाहुबलीज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूकै क्यामेरा टेकरको भूमिकामा रहनुभएका आदरणीय श्री जेनिस मगरज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दयाहाङ राईलाई चाहिँ अहिले उ गरिराख्नु भएको,
यसै गरी चलचित्र मितज्यूको श्रृङ्गारको भूमिकामा रहनुभएका आदरणीय श्री विक्रम थापाज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आँखा बन्द भयो।
यसै गरी चलचित्र मितज्यूकै हेयर डिजाइनरको रूपमा रहनुभएका आदरणीय श्री तृप्ता थापा मगरज्यूलाई अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अलि माथि जाउँ। सौगात मल्ल र दयाहाङ राई।
यसै गरी चलचित्र मिज्यूको भान्सा प्रमुखको रूपमा रहनुभएका आदरणीय श्री नवीन तामाङज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मिज्यूकै भान्साको भूमिकामा रहनुभएका आदरणीय श्री राकेश गुडागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसनकै क्रममा।
बरु महिलाहरूलाई एउटा रुमाल सुमाल ल्याइदिएको भए हुन्थ्यो होइन?
यसै गरी भान्साकै भूमिकामा रहनुभएका चलचित्र मिज्यूकै भान्साको भूमिकामा रहनुभएका आदरणीय श्री प्रदीप केसीज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक
त्यही टोपीप्रति भारै पनि त्यही टोपी निकालेर।
त्यो अलि नमिल्ने टोपी होला कि।
अनुरोध गर्दछु। यसै गरी चलचित्र मिज्यूकै स्थल फोटोग्राफरको भूमिकामा रहनुभएका आदरणीय श्री दिनेश सुवेदीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म अलि परबाट जान्छु है। बस बस।
यसै गरी चलचित्र मिज्यूकै
साली नझलाई छाउका छाउ है। ओ बाथमा जोर ज्याले उसन। किमेका रुगाइ ते तमास गर्छ।
स्थल सहयोगी आदरणीय श्री सुरेश पहरीज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो भतिजी। ओजी पाङ्जे हले होइन।
र चलचित्र मिज्यूको स्थल सहयोगीकै भूमिकामा रहनुभएका साजन लिजारज्यूलाई पनि म अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यसरी स्वागत गरिराख्नु भएको छ मगर संस्कार र संस्कृति अनुसार चाहिँ उहाँहरूलाई सेतो ध्वजा बाँधिराख्नु भएको छ, पगरी।
यसै गरी चलचित्र मिज्यूकै स्थल सहयोगीकै रूपमा रहनुभएका आदरणीय श्री रोहित तामाङज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मिज्यूका यातायातको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय श्री सिराज बुढाथोकीज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मिज्यूकै यातायातको भूमिकामा रहनुभएका हिमाल रोका मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यातायातको भूमिकामा रहनुभएका आदरणीय श्री प्रेम विष्टज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यातायातकै भूमिकामा रहनुभएका श्री चित्र गोसाईज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मिज्यूको यातायातकै भूमिका निर्वाह गरिरहनुभएका आदरणीय श्री खिम घरती मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसनको क्रममा एउटा क्रम यहाँ छुट हुन गएको रहेछ अनि माथि सिंहासन गर्नुपर्ने क्रममा म बिलाएको रहेछु, माफी चाहन्छु। र आजको यस चलचित्र मितज्यू टिमलाई स्वागत गर्ने कार्यक्रममा अतिथि सिंहासन गरिदिनुका लागि जेलबाङ सेवा समाजका संस्थापक अध्यक्ष आदरणीय श्री रामप्रसाद रोका मगरज्यूलाई, जेलबाङ सेवा समाजका संस्थापक अध्यक्ष रामप्रसाद रोका मगरज्यूलाई अतिथि सिंहासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस स्वागत कार्यक्रममा सिंहासन गरिदिनुका लागि यसै सुनसरी गाउँपालिका 7 नम्बर वडामा रहेको श्री रोलबाङ माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय श्री भीमलाल सुकेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो चलचित्र टिमलाई स्वागत गर्ने कार्यक्रममा यसै सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङमा रहेको प्रहरी चौकीका चौकी इन्चार्ज आदरणीय श्री प्रेमराज नेपालीज्यूलाई पनि सिंहासन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र मितज्यूका स्थानीय व्यवस्थापक र यो सुनसरी गाउँपालिका 7 जेलबाङका एउटा प्रखर युवा बुद्धिजीवी, स्थानीय चलचित्र मितज्यूका स्थानीय व्यवस्थापकका रूपमा रहनुभएका आदरणीय श्री प्रकाश रोका मगरज्यूलाई अतिथि सिंहासन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थानीय बुद्धिजीवी सुनसरी गाउँपालिका 7 यसै भूमेथाला तलविकास संस्थाका अध्यक्ष स्थानीय बुद्धिजीवी आदरणीय श्री पृथ्वी प्रसाद बुढा मगरज्यूलाई अतिथि सिंहासन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी
सरी।
स्थानीय युवा बुद्धिजीवी, उहाँ स्थानीय पत्रकारको रूपमा पनि, स्थानीय सञ्चारकर्मीको रूपमा पनि हामी चिन्छौँ र उहाँ यसै सुनसरी गाउँपालिका 7 ऐसली खुलखुलका टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय श्री सुनिल रोका मगरज्यूलाई पनि अतिथि सिंहासन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
यसै गरी स्थानीय बुद्धिजीवी तथा यसै सुनसरी गाउँपालिका 7 नम्बर वडा चम्दा राङ्सी टोलका टोल विकास संस्थाका अध्यक्ष आदरणीय श्री चामे पुन मगरज्यूलाई पनि अतिथि सिंहासन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कोही अतिथि सिंहासन ग्रहणको क्रममा कोही साथीहरू छुट्नु भएको खण्डमा म फेरि अतिथि सिंहासन ग्रहणको क्रमलाई म जोड्ने अनुमति चाहन्छु र अगाडि मैले यहाँबाट सिंहासन ग्रहणका लागि मैले नाम एनाउन्स गरेको थिएँ। अहिले फेरि म हाम्रो सुनसरी गाउँपालिका 7 नम्बर वडाका महिला सदस्य आदरणीय श्री सरिता पुन मगरज्यूलाई आजको
ऋषिगान खसाली तल जार
यसो जुत्ता हान्न लगाइदिँदा
यस स्वागत कार्यक्रममा आफ्नो अतिथि सिंहासन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यसको तल उ गर्ने।
ज्ञान छोडेको हो।
मैले देखेन त्यही भएर ठिक छ ल। अब म अतिथि सिंहासन ग्रहणको क्रमलाई यहीँ रोक्ने अनुमति चाहन्छु। कोही अतिथि सिंहासन ग्रहणको क्रममा कोही साथीहरू, कोही आदरणीय व्यक्तित्वहरू कोही छुट्नु भएको खण्डमा म फेरि जोड्ने अनुमति चाहन्छु र यहाँ कार्यक्रमको तेस्रो चरणमा हाम्रो आजका सम्पूर्ण पाहुना आदरणीय यो चलचित्र मृत्युका निर्देशक निर्माता बनाउने हामी कोसिस गर्ने नै छौँ भन्ने कुराहरू राख्दै अब यो हाम्रा अतिथि पाहुना आदरणीय व्यक्तित्वहरूलाई सम्मान स्वरूप शिरमा सेतो फेता बाँधेर पगडी बाँधेर सम्मान गर्ने कार्यक्रम यहीँ सकिएको छ। अब हामी यो कार्यक्रमलाई नलम्ब्याइकन अध्यक्षज्यूको निर्देशन अनुसार म कार्यक्रमलाई सकेको छोटो रूपमा हामी यो कार्यक्रमलाई समापन गर्ने तर्खरमा छौँ र म कार्यक्रमलाई त्यही गतिमा अगाडि बढाउने कोसिस गरिरहेको छु।
हेलो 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 हेलो, कति राम्रो राम्रो भएर आएका सबै।
अब म कार्यक्रमलाई आजका हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्व अतिथि पाहुना साथीहरूलाई दुई शब्दद्वारा स्वागत गरिदिनुका लागि
सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस रोलबाङ माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आमबुवा, दाजुभाइ, दिदीबहिनीहरू अनि हाम्रो मितज्यू चलचित्रका सम्पूर्ण टिममा हार्दिक नमस्कार गर्न चाहन्छु।
यसै सुनसरी गाउँ।
अब भन्नुपर्ने कुराहरू धेरै छन्, भन्न मन नलागेका कुराहरू पनि धेरै हुँदो रहेछ, तर हाम्रो काम अर्कै हो। हामी सिनेमा गर्न आएको, त्यसमाथि पनि हामी चाहिँ नि म अभिनेता, त्यसमाथि पनि यहाँनिर तपाईँहरूले भन्नुभयो प्रतिनिधि गरेर भन्नुभयो। मैले सबैको प्रतिनिधित्व गर्दै के भन्न चाहन्छु भने तपाईँहरूले यति न्यानो स्वागत गर्नुभयो, यो स्वागत हामी बिर्सने छैनौँ। बिरलै भेटिन्छ यस्ता स्वागतहरू, जुन अर्थमा कि जसले हामीलाई तपाईँहरूले मनबाटै यो स्वागत गर्नुभएको छ। एक थरी रूपमा हामीलाई तपाईँहरूले पाहुना नसम्झिनु भए पनि हुन्छ, किनभने हाम्रो निर्माताको जिल्ला जनक घाँटी मगरको जिल्ला, अर्को हाम्रो खबुको आफ्नो गाउँपालिका, अर्को हाम्रो टिम मेम्बर सङ्गीतको के भन्छ गाउँपालिका। त्यस कारणले हामी उहाँहरूसँगै आइपुगेका हौँ। हामी त्यति ठुलो पाहुना होइनौँ, तर पनि काम गर्दै जाँदाखेरि नयाँ ठाउँमा आइपुगेका छौँ। मेरो लागि चाहिँ यो पहिलोपटक हो। धेरैजना अक्सर साथीहरूको लागि यो पहिलो ठाउँ, पहिलोपटक नै हामी आइपुगेका छौँ।
त्यस कारणले हामीलाई एकदमै खुल्दुली थियो, विशेष गरेर मलाई एकदमै खुल्दुली थियो यो स्थान कस्तो होला। यो नाम धेरै पटक मैले सुनेको हो मेरो जीवनकालमा, अथवा यो अहिलेको समयसम्म हेर्दाखेरि रोल्पा रुकुमका विभिन्न गाउँ ठाउँहरूको नाउँ धेरै पटक सुनेको। त्यसको अर्थमा त तपाईँहरूले मैले भनिराख्नु पर्दैन होला, होइन? अहिले हामी बाँचेको समयको लागि गरेका यो ठाउँहरूको योगदानहरू आफ्नो ठाउँमा छ, त्यसलाई अर्कै हिसाबले हामी हेरौँला। त्यस कारणले पनि मलाई खुल्दुली थियो, धेरैजनालाई खुल्दुली थियो अनि म आउन एकदमै उत्सुक थिएँ। त्यहाँ आउँदाखेरि यहाँको विशेष गरेर हावापानीको अलिकति हामीलाई डर हुन्छ। हावापानीको एकदम डरले मैले मेरो निर्देशक, मेरो टिमलाई सोधिरहेको थिएँ, त्यस्तो चिसो छैन भन्ने लागेको थियो। करिब मेरो गाउँ, मेरो पनि भोजपुर पूर्वी पहाड यस्तै हो, त्यहाँको तापक्रमसँग मिल्ने रहेछ, अरू धेरैजना पहाडी भेगहरूसँग त मिल्ने रहेछ। हामीलाई त्यति डर छैन यो यहाँको तापक्रमसँग। हामीलाई अलिकति डर भनेको समयको मात्रै हो, किनभने हामीसँग एकदमै थोरै समयको लागि यहाँ आइपुगेका छौँ। करिब करिब सिनेमाको अन्तिम क्षणमा आइपुगेका छौँ सिनेमा हो। हामीलाई अलिकति हामीले भने जस्तो नहुने हाम्रो लागि ठुलो चुनौती भनेको यहाँ आइपुगेर तपाईँले यति न्यानो स्वागत गरिसक्नु भएपछि अन्य साथ सहयोग तपाईँहरूले दिनु नै हुन्छ, तर हामीलाई समयले साथ दियोस् भन्ने हामीले कामना गरिरहेका छौँ। अरू हिसाबले तपाईँहरूको लागि हाम्रो प्रडक्सन टिमबाट धेरै नै रिक्वेस्ट आइसकेको नै होला। ती चिजहरू सधैँ हामी एक ठाउँमा बसेर आउँदा जाँदा कहीँ कतै ठेस लाग्छ, त्यो चिजले हामीलाई अप्ठ्यारो नमान्नु होला। फेरि हामी त हिँडिरहने मान्छे, आज तपाईँहरूको अगाडि हामी उपस्थित भएर यसरी ठुल्ठुला कुरा गरिरहेका छौँ, भरै ती मासतिर भेट्दा नचिन्न पनि सक्छौँ, घुमिरहँदाखेरि यस्तो हुँदो रहेछ, त्यति बेला माफ गर्नुहोला। र यो हामीलाई यति मिठो अवसर दिनुभयो, हाम्रो लागि यो ठाउँ यति न्यानो स्वागत गर्नुभयो, त्यसको लागि एकदमै आभारी छौँ। र मलाई यो बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र तपाईँहरू सम्पूर्ण यस जेलबाङ गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण स्कुल अथवा हाम्रो सुरक्षामा खटिनुभएका हाम्रा साथीहरू सम्पूर्ण र यहाँ सञ्चारकर्मी पत्रकार सम्पूर्ण बुद्धिजीवी सबैमा एकदमै आभारी छौँ यो स्वागतको लागि भन्दै तपाईँहरूको यो स्वागत, यो आशीर्वाद अथवा यो न्यानोपन तपाईँहरूले शिरमा राखिदिनु भएको छ। शिरबाट हामी झर्न दिने छैनौँ, झरेर गए पनि मनमा राख्नेछौँ, मनमा राखेर जानेछौँ। यति भन्दै तपाईँहरूप्रति धेरै नै आभारी छौँ। एकदमै धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। आजको यो चलचित्र मितज्यू टिमलाई स्वागत गर्ने कार्यक्रममा सबैको मन मनमा बस्न सफल र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित चलचित्र मितज्यूका प्रमुख नायक अभिनेता आदरणीय श्री दयाहाङ राईज्यूलाई उहाँले सम्पूर्ण अभिनेताज्यूहरूको तर्फबाट, कलाकार युनिटको तर्फबाट आफ्नो भनाइ हामीलाई राखेर जानुभएको छ। अब म
नमस्कार। खासमा मलाई अलि बोल्न हुँदैन स्टेजमा, अनि मैले स्वागत यो प्रक्रियागत नजान सक्छ। अनि सम्पूर्णलाई सबैभन्दा धन्यवाद। पहिला म यो ठाउँमा किन आयौँ भनेर अलिकति भन्न चाहेँ। मलाई चाहिँ जेलबाङ सेवा समाजले 4 वर्ष अगाडि आग्रह भनेर चलचित्र डकुमेन्ट्री बनाउन लगाउनु भएको थियो। त्यो टाइममा पनि तपाईँहरूले एकदम सहयोग गरेर हामीलाई काम गर्नेमा सहजता बनाइदिनु भयो। त्यसको प्रतिफल चाहिँ हामीले पायौँ पनि, जेलबाङ सेवा समाजले पनि पायो। अनि बाजे, मैले सबैभन्दा सम्झिनु चाहेको चाहिँ हाम्रो बाजे हुनुहुन्थ्यो यहाँ रज बुढा मगर बाजे, उहाँ अहिले बित्नु भएछ। अनि उहाँ बित्नु भएको टाइममा पनि आउने मन थियो तर आउन पाइएन। उहाँले र सम्पूर्ण तपाईँहरूले गर्दा नै आग्रह बनेको थियो। त्यसैको ऋण तिर्न या दुःख दिन म फेरि पनि आएको छु। तपाईँहरूलाई हामीले सुटिङको क्रममा केही दुःख हुनसक्छ, तपाईँहरूलाई यता जानुहोस् उता जानुहोस् भन्न सक्छ। त्यो टाइममा चाहिँ कसैले गुनासो नगरेर एकदम सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अनि तपाईँहरूको यो माया म पहिलो मलाई सबैभन्दा भन्ने मन लागेको चाहिँ इन्डस्ट्रीमा मैले छोडिसकेपछि म इन्डस्ट्रीमा काम गर्दिनँ भनेर बसिसकेको टाइममा जेलबाङ सेवा समाज रामप्रसाद सर अध्यक्षजी यही हुनुहुन्छ, उहाँ कोरियामा हुनुहुन्थ्यो तर हामी भेटघाट पनि थिएन।
अनि कोरियादेखि नै फोनमा कुरा भयो, फोनमै काम सकायो। अनि म केही डकुमेन्ट्री लगेर कोरिया गएको थिएँ, त्यतिखेर चाहिँ उहाँसँग भेट भयो कोरियामा। अनि उहाँको टिम यहाँ प्रकाश सर हुनुहुन्छ, शेष गोगो हुनुहुन्छ, सबैजना सम्पूर्णले एकदम सहयोग गर्नुभएको थियो त्यो टाइममा, वडा अध्यक्षज्यूहरू सबै। त्यसले गर्दा मैले काम गर्न सकेँ र यो पटक पनि फेरि तपाईँहरूलाई दुःख दिन आएको छु, साथ र सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै मेरो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
टिमका सम्पूर्ण मित्रहरूलाई मेरो र सम्पूर्ण जेलबाङी तर्फबाट स्वागत तथा शुभकामना दिन चाहन्छु। अगाडि हाम्रो आग्रे चलचित्रका निर्माणकर्ता हाम्रो नवीन उहाँले कुरा राखिरहनु भएको छ। यो दोस्रो पटकको जेलबाङको एउटा यहाँको ऐतिहासिक गाउँ जहाँ नेपालको इतिहासमा 73 जना जेलबाङका दिदीबहिनीहरूको रगत बगेको ठाउँमा आएर यो चलचित्र निर्माण गर्न जुन किसिमले एउटा योजना बनाएर आउनुभएको छ, उहाँहरू यो चलचित्र निर्माण गर्ने समयसम्म हामी जेलबाङको तर्फबाट सधैँ साथ सहयोग रहिरहनेछ। र यो यहाँको जेलबाङको भूगोलमा, जेलबाङको गाउँठाउँमा आएर जुन किसिमले यो चलचित्र निर्माण गर्न आउनुभएको छ, यो चलचित्र नेपालमा एउटा नमुना बनोस्, सबैलाई चाहिँ एउटा हेर्न आकर्षक बनाओस्, एउटा ऐतिहासिक चलचित्र बनाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। र अर्को कुरा, यो जेलबाङका जति पनि हामी चाहिँ जेलबाङकी जनताहरू छौँ, बासिन्दा छौँ, हामी पूर्वी रुकुमबाट आएको हुनाले हाम्रो भाषा, हाम्रो संस्कार संस्कृतिहरू, हाम्रो वेशभूषाहरू पुरै पूर्वी रुकुमसँग मिल्ने हुनाले अहिले यहाँ सबै अतिथिहरूले हेरिसक्नुभयो, यो भूमे नाचुहरू सेम टु सेम चाहिँ पूर्व रुकुमकैसँग मिल्छ। त्यसैले यो हाम्रो संस्कार संस्कृति वेशभूषालाई सधैँ बचाउनको लागि हामी पनि अब सधैँ सचेत छौँ। र अन्तमा म के भन्न चाहन्छु भने, यहाँ जेलबाङ एउटा सानो गाउँ हो जहाँ मगरहरू बाहुल्यता भएको, यहाँ कामी दमाई मगर बाहेक अन्य जाति कुनै जातिहरू नभएको ठाउँ हो।
ए सुप्रिम मोगलाई हो। जाने नै कतिखेर नै जाने हो, अब निस्क्यौँ।
यो ठाउँमा शिक्षा राजनीति उपचार चाहिँ सबैभन्दा पिछिएको ठाउँ भएको हो।
अब उहाँहरूको सुटिङ हुने, अब जाम्ला के, अब त सिद्धियो हाम्रो जाम, एकछिनपछि जाम्ला।
तैपनि राज्यको कारणले अनि यो नेपालको इतिहासमा सबैभन्दा बढी।
अब
स्वागत कार्यक्रमका अध्यक्ष तथा यस 7 नम्बर वडाका वडा अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यू र मञ्चमा आसीन सुनसरी गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृतज्यू र यहाँ उपस्थित मिजु चलचित्र फिल्मका निर्देशकज्यू यहाँ र सम्पूर्ण कलाकार टिमहरू र यहाँ सुरक्षा कर्मीज्यू र सम्पूर्ण यहाँका टोल विकास संस्थाका अध्यक्षज्यूहरू र अन्य सम्पूर्ण अतिथिज्यूहरू र यस स्वागत कार्यक्रममा उपस्थित सम्पूर्ण यस 7 नम्बर वडाका 7 नम्बर वडावासी आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा सर्वप्रथम नमस्कार।
व्यस्तताले गर्दाखेरि उहाँहरू चाहिँ योभन्दा अगाडि चाहिँ सायद चाहिँ मैले माघको चाहिँ 7 गते उहाँ चाहिँ आउनुहुन्छ, त्यही अनुसार चाहिँ यहाँ
जानु चाहिँ भेटघाट भएपछि खुसी भएर आउँदैछ नि त। कति खुसी लाग्यो तिमीलाई? हाँ हाँ,
धेरै खुसी लाग्यो नि
मैले इन्भिटेसन पनि गरेको
कस्तो लाग्यो?
मलाई।
फिल्ममा खेल्ने कलाकारहरूसँग खिच्दाखेरि तिम्रो एउटा सपना थियो होइन?
कन्फ्युज भएको थिएँ
हुनुभयो र
होइन?
यहाँलाई के मलाई पनि फोटो झ्यालै के
एकछिन है।
भने चाहिँ आज आउँदै गर्दाखेरि चाहिँ यो
कन्फ्युज थिएँ तपाईँ कोही बेला कालेको फिल्मको उनी भनेर अँ भन्नुभएको।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो कलाकारले पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ भन्ने आज थाहा पाइयो। Thank you so much है। Thank you so much. ए हुन्छ, thank you, धन्यवाद हजुरहरूलाई। राम्रोसँग काम गर्नु तपाईँहरू पनि है। सफलताको शुभकामना हजुरहरूलाई है। ल ल, अनि जेलबाङमा धेरै धेरै स्वागत छ हजुरलाई है। ल, जाने बेला समय भयो भने खाजा भुटेर ल्याइदिउँ ल है। हो हो, यहाँ त खाने हामी प्रायः त्यही पाउँछ। हजुर, धन्यवाद हजुरलाई है। हुन्छ है, ल thank you. Photo खिच्नको लागि चाहिँ हाम्रो एक्टर एक्ट्रेसहरूसँग चाहिँ फोटो खिचिराख्नु भएको छ। धेरैजना लाइन बसिराख्नु भएको छ, धेरैजनाले फोटो खिचिराख्नु भएको छ। ए हुन्छ सर, ल मौका यही हो।
तयार हुने बेलामा तपाईँ चाहिँ।
हाम्रो पार्टी पनि यता हुनुहुन्छ।